जाडो भयो, यहाँभित्र बन्द ठाउँ छ कि। यो पिपिन भाल भइहाल्यो। ट्याक्सी पनि आइपुग्यो। Hello hello, good morning.
Hello, good morning.
हामी कहाँ जाने आज?
आज यो ठाउँको नाम त थाहा छैन मलाई।
आज हामी साथीको रुममा गई सुत्दैछौँ यसरी।
के गर्छन् भनेर।
साथी, हामी कहाँ जाने भन्थ्यौ त? त्यो ठाउँको नाउँ कहाँ जाने भन त?
सुगुमसान।
सुगुमसाम जाँदैछौँ हामी आज चाहिँ। भइसक्यो बोल। Good morning everybody. Taxi पनि आइपुग्यो, यही ट्याक्सीमा जाने हो हामी। साथीभाइ भनेर जाउँ हामी कहाँ जाँदैछौँ।
हामी सुगुमसान भन्जु।
ल हिरो भाइ चाल। 안녕하세요.
그거는 본인만 결정하면 돼요.
출발। Driver साहब पछाडि छ केटाहरू। हेलो भन गाइजहरू। यस्तो छ भने मलाई के थाहा भने।
दुई बुढा त फेरि खतरा गफ दिन्छ नि त्यो। एउटाले फेरि मोहन दाइलाई नआउँदा खतरा गफ दिइरहेको थियो एउटा।
हिमाल, हिउँको पहाड। अब लगभग कति छ भने के 13 किलोमिटर देखायो त फेरि। अघि त कति देखाइरहेको थियो, आउन लाग्यो होला भने त। Oh my god, oh my god, अगाडि हेर न गाइजहरू, क्या दामी सिन के। आमामा, यस्तो दामी के हिउँकै फुल फुले जस्तो के,
जाडो जस्तो ठाउँमा
ठ्याक्कै हिउँकै फुल फुले जस्तो के।
मेरो
हजुरलाई यस्तो राम्रो ठाउँमा ल्याइदिनु भयो।
दाइलाई सब्सक्राइब बढाउनु भयो।
एकदम बढ्छ यो भिडियोले चाहिँ सब्सक्राइब गर्छ मेरो भिडियो, यति मेहनत गरेर बनाएको। ओ my God, तपाईँहरू पनि सक्दा घुम्न आउन सक्नुहुन्छ यहाँ। काठमाडौँबाट हामीलाई 2 घन्टा जति लाग्छ यहाँ आउनलाई। तर ट्याक्सी ड्राइभर, त्यो ड्राइभर दाइ चाहिँ बोलेन कि।
यति रमाइलो ठाउँमा ल्याउनु भयो दाइले। मैले कहिलेदेखि हेर्नु भएको थियो ठाउँ? ए बाजेलाई पनि बोलाउनु त लाटो कि हो यार, के पनि बोल्ने त अहिलेसम्म। के छ साथी? बाजेलाई बोलाउनु लाटो कि बाटो पनि थाहा हुन्न त।
पुरै मैले खिचिराखेको छु। यसो त हिँड्दै आउन त सकिन्न हो, तर त हिउँ धेरै परेको रहेछ र। आमामामामा, यति राम्रो भ्यू, यति राम्रो भ्यू त मैले लास्ट कहिल्यै देखेको थिएन यार यो कोरियामा अहिलेसम्म। ल यति राम्रो के, पुरै हिउँको फुल फुलेको छ कि। Oh my God, दिल गार्डन गार्डन हो गया रे। वाउ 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 वाउ, आजको भ्लग सबै हिउँमय हुने भयो। यार खतरा दामी ठाउँ आइयो। भ्लग खिच्ने मान्छे चाहिँ यहाँ अगाडि छ, हाम्रो ड्राइभर दाइ छ, इतनै गाइजहरू पछाडि छ होइन। म चाहिँ यहाँ छु है।
Moments later.
तिन भाइ हेरेको हेरेन, हामी आउन चाहिँ आइपुग्यौँ होइन। ठ्याक्कै 1 घन्टा 15 मिनट लाग्यो हौ। 1 घन्टा 15 मिनट समथिङ कति लाग्यो? अँ, त्यतिमा आइपुग्यौँ ट्याक्सीमा, ठ्याक्कै सिपमानुन।
तपाईँ खिच्दै गर्नु, म पनि भएर खिच्छु।
यो पहाड चढ्न लागेको सबै हिउँै हिउँ रहेछ ने। बर्बाद भयो गाइजहरू। वहाँबाट त्यत्रो ट्याक्सीमा चढेर 1 घन्टा 1.5 घन्टा लाएर आयो, हिउँ परेको भएर पहाड चढ्न नपाइने भइयो। अब यही हिउँमा लुटपुटी खेल्ने अनि जाने अब के गर्नु त होइन, अब यही हिउँको रुख मुनि मुनि बस्ने। तर बाटोमा चाहिँ एक दुई ठाउँमा यस्तो सिन थियो, त्यहाँ चाहिँ बस्न मन लाग्थ्यो यार, के गर्नु।
दामी छ है।
अब हिँड्दै जाने रे, त्यतै खिच्दै जाने।
ए
अब त्यो विकल्प
यहाँ खानेकुराको घरहरू पनि रहेछ, नास्ता खाने ठाउँहरू, खाजा खाने ठाउँहरू, खाना खाने ठाउँहरू। आज चाहिँ यो बन्द भएको कारणले मान्छे छैन के।
के गर्ने साथी, अब यस्तै हो। ए ठुलो आका खुन्दा 얘기 오늘
ल यो सिन हेरौँ त, सिन हेरौँ न, यस्तो दामी छ। केटाहरूलाई जाडो भएर त्यो तताउनलाई बनाइसक्यो, लास्टै जाडो छ है। ओ यामजी, ओ यामजी, हामी चाहिँ वास्तवमा चढ्न भनेर आएको चाहिँ त्यो पर हो, त्यहाँ पर हो, त्यो चढ्ने भनेर यता चढ्ने भनेर यो ब्रिज त ठिकै जान सकिन्छ, तर हिउँ परेको भएर त्यहाँ चाहिँ चढ्न सकिन्न अरे के, दुःख कुरा त्यो भयो। यो पुल भयो। जहाँसम्म पुग्न सकिन्छ पुग्ने हो। खोला चाहिँ पुरै हिउँ हिउँ भएको छ। यो केबुल कारको लाइन रहेछ, यो केबुल कार यहाँबाट उहाँबाट आउने, त्यहाँबाट आउने केबुल कारको लाइन हो यो चाहिँ। त्यहाँ पुग्ने, त्यहाँबाट पनि पहाड चढ्ने रहेछ। जाडो यति छ कि -20 भन्दा।
मुइन
हँ
मुइन मोफेसो
के भन्ने,
मुभेसो भनेको टिकट हो, मुइन भनेको के हो? फ्री
त्यो होइन, त्यो बस्न पाउने ठाउँ होइन।
टिकट घर होला क्या त्यो?
मुइन भनेको नि त एकदम घाममा रुन्छु मेरो एकछिन यार।
अँ जाम। ओ my God, हात यस्तो भयो यस्तो भयो, यो ताल गर्दा नि यस्तो गर्दाखेरि पनि जाम। यो पुल तरेर जान पाइन्छ कि
कता जाने भन न।
यहीँबाट पुल चढ्नु जाने त यताबाट त हो नि। जाडो भयो, यहाँभित्र बस्ने ठाउँ छ कि ताताउने ठाउँ छ कि अनि कि एटिएम रहेछ यहाँ। यो पुलमा चाहिँ आइयो। यति साह्रो चिसो त होइन, आमामामा ला चिसो छ, -20 होला यार। हात यस्तो भयो, यो तताउँदाखेरि पनि यस्तो भइरह हातले।
धन्न यो ल्याएर धेरै ठुलो काम गर्दैछ।
अँ यार, ओ my God, हात त गयो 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 भयो मेरो त। उहाँ केबल कार हो यो, सबै खोला जमे यहाँ तलको। माथि माथि लेकमा पुगेर आयौँ त हो हामी त भने चाहिँ हिउँ हिउँ मात्रै छ, पानी यहाँ छ, यसरी दुई भाइ यहाँ छ। यो भिडियो बनाउने हात उठिरहेर यस्तो चिसो भएको छ नि त, लास्टै चिसो रहेछ आज। फोटो खिच्नलाई, भिडियो बनाउनलाई क्यामेरा समात्न पनि गाह्रो भइरहेछ, हात यो पक्रिरहेछ, हात निलो भइरहेछ मेरो। त्यहाँ जान पनि केबल कारको बाटो यो फर्किने हो, घुम्ने आज माथि जान पाइन, बन्द रहेछ। तल जाने नास्ता सास्ता खाने अनि लाग गोर्खेहरू घरतिर। अब हामी गाईको मासु खाँदैनौँ। यार तिनजनालाई पठायो बुढाले, फर्काएर लग्यो हामीलाई। भोक लाग्यो। हेलो हेलो, हाम्रो खाना आयो। यो बिबिम्बाप भयो, यो मान्दुको झोल, के के हो यो?
यो चिकनको के हो अरे?
यो चाहिँ चिकन हो यो है।
पाकमान्दु पाकमान्दु
अर्को बिबिम्बाप आउँदैछ। फेरि थचिकै खाऊ केटा, यो बिबिम्बाप खाऊ भाइ, बिबिम्बाप खाऊ क्या। अब हामी चाहिँ खाना खान्छौँ है गाइजहरू। यो बिबिम्बाप भइहाल्यो। यो मान्दु एउटा खान्छु ल।
पाकमान्दु खाऊ न, खाऊ भाइ।
यो कुखुराको मासु चाहिँ खासै चिसो रहेछ कि, कुखुराको यो कुखुराको चाहिँ चिसो रहेछ क्या, मिठो छ।
मैले खाएको थिएँ।
के हो यार यस्तो यो?
उसके बनेर जस्तो हुन्छ है, त्यो सुकाएर हुन है। यहाँकोलाई यहाँ के भन्छ अरे यो?
भाइ अगायो
खाँदैछु, अगाएको चाहिँ भन्दिनँ अहिले।
एक तोलाको सुन लाउने मान्छे त हेर न,
अनि तुलना के अरे सुन लाउने त मान्छेको त देखायो, गिफ्ट हान्ने मान्छेको पनि देखाउ न थोपडा।
गिफ्ट हान्ने मान्छे यता छ। गाइजहरू हामी चाहिँ ऊ पर गएको हो, त्यो पर गएर फर्केको, साह्रै चिसो भएर अझै पुलको बाटो अब ट्रेन चढ्न जानु लाग्यो।
बाटो त बिर्सेन भन्छ है। ओ my God, यति लामो बाटो, यति लामो बाटो हिँड्दै आउँदा पनि अझै पनि सकिएन यो बाटो। दायाहरू अझै हिँड्दै हुनुहुन्छ। कहाँसम्म छ यो, कहाँ पुग्ने? बराबर हामी अहिले मध्यबिन्दुमा छौँ। यता जाउँ कि उता जाउँ भन्नमा कन्फ्युज।
कति लामो हो कि बाटो हेर्नु, उता पनि त्यत्रो आइसक्यो, अझै यो कति लामो बाटो छ।
अहिले भने हामी ठिक मध्यबिन्दुमा छौँ।
ट्रेन चढ्नेको नजिक नजिक आयौँ, तर हिउँै हिउँको मैदानमा आइयो। गोर्खेहरू, ओ गोर्खेहरू, आधा घन्टा हिँडिसक्यो तर पनि आउँदैन यार, चिसो भइसक्यो हात। सबै हिउँको मैदान यो। ट्रेन गयो भर्खरै। ल हामी चाहिँ बल्ल याकमा आइपुग्यौँ। अब यहाँबाट के ट्याक्सी चढेर जानुपर्ने होला। कति कति बजेको छ त त्यहाँ? हामी जाने कहाँ? सौल छङ्र्याङ्री, छङ्र्याङ्रीकोमा जाउँ। केटाहरू यहाँ हेर्दैछ। छङ्र्याङ्रीकोमा, खोइ छङ्र्याङ्रीकोमा, छङ्र्याङ्रीको रहेछ 3:35। टिकट छैन अरे अहिलेको। त्यहाँ गएर अब हामीसँग टिकट छैन, हामी उभिएर जान्छौँ भन्यो भने कुरा गरेर भन जान दिन्छ होला भनेर भनेको छ। त्यही भएर हामी चाहिँ कुद्दैछौँ है गाइजहरू।
Moments later.
केटाहरू
सुकुमसान घुमेर फर्किने बेलामा, सौलतिर फर्किने बेलामा ट्रेन नपाएर नेक्स्ट ट्रेनको सम्म पुग्दा 1.5 घन्टाभन्दा बढी कुर्न पर्ने भएर यो ट्रेन चाहिँ 5 मिनट थियो, टिकट पाइएको थिएन। बिना टिकट ट्रेनमा चढेर साथीलाई मुख देखाउन लाज लागेर मुख ढाकेर बसेको छ।
यही नहीं, अभी और सुनिए।
यो फ्रीमा नेपाल जस्तो मानेर चढिहाल्यो साथीले, कोरिया पर्यो, के गर्नु, गाह्रो छ हौ साथी।
यो लाइन त वास्तै कडा भयो यार मेरो लाइन। म त एडिट गर्छु भोइसमा फाल्छु, भिडियो राखेर भोइस मेरै फाल्छु। मलाई अन्याय भयो भाइ, मलाई अन्याय भयो यार।
पैसा तिर्ने अब उहाँलाई चाहिँ आफ्नो जसले पैसा तिरेर ल्यायो उहाँलाई नै
अनि न्याय खोज्ने मान्छे पनि फेरि बिना टिकट चढ्ने मान्छेसितै चढ्ने न्याय मागिरहेछन् हेर।
होइन, पैसा चाहिँ उहाँले नै तिर्नु भयो।
होइन, त्यस्तो मजाक मात्रै हो, टिकट चाहिँ काटेको हो, झन् महँगोमा पर्दैछ। टिकट देखाइदियो त ल, टिकट देखाइदियो त, एभिडेन्स टिकट देखाइदियो त साथी।
हामीसँग प्रुफ छ, एभिडेन्स।
साथीले लास्टै बेइज्जत गरे अरे।
My owner, my owner,
ठिकै
यो अन्याय भयो मेरो क्लाइन्टलाई।
टिकट छ नि कोरियनहरू त्यहाँ छोरी मान्छे चाहिँ लगाएर यसरी बसेको छन्।
लौरीलाई। फेरि यसो टिकट मलाई दिनु त गायब गरिदिन्छु नि टिकट।
यस्तै छ, रमाइलो।
झऱ्यौँ, छङ्रङ्री आइपुग्यौँ है हामी। यसमा आएको हामी यसमा। अब यहाँ तोङदेमुन जाने हो।
अब हामी
यसमा आएको हामी ठ्याक्कै 45 मिनटमा लाग्यो, 45 मिनट लाग्यो छङ्रङ्री हेङ छङ्रङ्रीमा। अब तोङदेमुन जाने हो
खै अब कता लान्छु, यहाँको डन्टी हो। जोडिएको रहेछ कि भाइ, अनि उतापट्टिको 6वटा 6 12वटा डिब्बा रहेछ कि।
हामी। आएको केटिएक्स
धेरै लामो रहेछ, अझै सकिरहेको छैन।
माछा जस्तै।
नदेख्नु।
थुतुनो कहाँ छ यसको? ए थुतुनो